बस्दा बस्दा बोर भइसक्यो। अनि त्यही हो, बिरामी भएर अलिक बिजोग भइरहेछ। अलिकति मुड फ्रेस गर्न आएको। गर्मी पनि त्यस्तै छ, ठाउँ पनि तर बवाल छ। सो हेलो एन्ड नमस्ते चोचोलापा, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। सो म चाहिँ अहिले यसो सर्ट राइडतिर लागेको। सो देख्न सक्नुहुन्छ, I am using ND filter. So म चाहिँ यहीँ घरतिरै आइरहेको हो। सो सर्ट राइड जान। अनि I don't know यो के प्लेस हो होइन। म चाहिँ एकचोटि दाइहरूसँग आएको थिएँ यो ठाउँ, बट मलाई के पनि आइडिया छैन यो कहाँ हो के हो। अहिले यो नागार्जुनमा त नागार्जुनै हो, बट नागार्जुन कुन एरिया हो के पनि थाहा छैन मलाई। अनि यहाँ आउँदा चाहिँ चट्ट गाउँतिर आएको भाइब्स आउँछ। But I don't know where this place is. पुरै गाउँतिर आएको जस्तो फिल हुने कि यो ठाउँ आउँदा। एकचोटि दाइहरूसँग आएको थियो, बट यताबाट हो कि कताबाट आएको थियो मलाई केही याद छैन। यो उमा गाउँ रहेछ ठाउँको नाम चाहिँ। अनि म चाहिँ अहिले सन्चो नभएर पसल गइरहेको छैन। सो अहिले चाहिँ त्यही भएर घरमा बस्दा बस्दा अलिकति माइन्ड फ्रेस गरौँ भनेर घुम्न आएको। कहिले नहिँडेको बाटो जस्तै हो, तर एकचोटि आइसकेँ यो ए। सो मेरो चाहिँ ब्लड प्रेसर हाई भएर अहिले म घरमा बसिरहेको छु। अनि ब्लड प्रेसर हाई हुने कारण पनि के हो भने I used to vaping a lot, अनि डिहाइड्रेसन हुन्छ जति पानी खाइँदा पनि, अनि त्यही कारणले चाहिँ प्रेसर हाई भएको भन्नुभयो। एकचोटि ब्लड टेस्ट पनि गर्नु छ, त्यो चाहिँ म भोलि गएर गर्छु। But look at this view man, कति रमाइलो ठाउँ छ हौ। पुरै गाउँतिर चट्ट हिँड्दा जस्तो फिल भइरहेको मलाई चाहिँ, कहाँ हो कहाँ हो होइन, यस्तो रमाइलो ठाउँ, my God. So हामी चाहिँ पहिला यहाँ आउँदाखेरि एउटा घर हेर्न आएको थियो, यहाँबाट माथि हो घर हेर्न गएको चाहिँ। तर हामी यहाँबाट माथि जाँदैनौँ, यताबाट जान्छौँ। ओए कहाँ पुग्यो I don't know. यहाँबाट घुम्न जाने मिल्छ कि हेरौँ न। ओए क्विक, यहाँबाट ठाउँै छैन रहेछ यार, के के हो। दाइसँग आउँदा त क्या मजाको उकालो थियो यार, मलाई याद नभयो कि। ओए यहाँ त अफरोड छ त, ठिक छ। यस्तै यस्तै टाइपको उकालो छ थियो नि त। मामफुली अफरोडै अफरोड छ त। अफरोडै सही, तर ठाउँ चाहिँ एकदम बवाल छ यार। तर सिबिआरको लागि अनरोड अफरोड मतलबै छैन, जहाँ पनि चढिदिन्छ हौ। सिआरएफको इन्जिन भएर होला प्रोबेबली। सो कतिलाई थाहा होला नहोला, CBR and CRF share same engine.
Only the sum of the mechanism, खाल्टो खुल्टो कुनै कुनै कुरा र क्लच प्लेटहरूले मात्र फरक पार्ने हो सिबिआर र सिआरएफलाई। ओए, घर त कहाँ हो कहाँ हो, यहाँबाट त देख्दैन यार। बवाल छ भ्यू त। I think म र दाइ यही बाटोबाट आएको थियो लास्ट टाइम। यो टाढातिर रिसोर्ट चाहिँ खोल्यो भने चाहिँ बवाल हुन्छ। यो ग्रिप चाहिँ लुज भएको भएछ अहिले, बट that's okay. बाइकको भ्यू ठाउँ कस्तो रमाइलो छ। सो अहिले चाहिँ हामी यहाँ चट्ट माथि हाइटतिर सर हावा चलिरहेछ। So here is my bike, here is the view. So I been switch to DJI, then GoPro use गर्थेँ, अहिले चाहिँ DJI को किनेछु, Action 5 Pro with my X-Lite 603. So मैले सोचेको पनि थिएन घरमाथि यति राम्रो ठाउँ छ भनेर। यहाँबाट माथि एक राउन्ड घुमेर हेरौँ के कस्तो छ। नआएको ठाउँमा यसो एक्सप्लोर त गर्नु पर्यो। यस्तो बवाल ठाउँ छ भन्ने त सोचेको पनि थिएन हौ। अझै माथि कति कति यहाँबाट माथि म दाइसँग चाहिँ आएको थिएँ, तर कहाँसम्म पुगेको थिएँ मलाई यादै छैन। यहाँबाट त अझै नै माथि ठाउँ छ यार। My God. अहिले 4:30 भइसकेछ दिउँसोको। I think यो बाटो यहीँ सकिन्छ होला अब लगभग। ओए, यहाँबाट त कहीँ पनि छैन, नो वेयर। अरूको घर पुग्छ कि के हो, त्यस्तै लाग्न थाल्यो अब चाहिँ मलाई। ओए माखा, बाटो एकदम रफ छ, ग्राभेलले भरेको। So I think it is यतिसम्म होला। के अझै छ हौ? यहाँबाट चाहिँ छैन जस्तो लाग्यो। सो यति नै हो, यहाँबाट म फर्किन्छु, अरूको घर फेरि के जानु होइन। एउटा दुइटा ठाउँ यसो सिनेमेटिक खिचौँ भनेको।
अहिले गाइस चाहिँ म चाहिँ आएको छु, घरमा बस्दा बस्दा बोर भइसक्यो। बिहान भएर अलिकति घुमेको, अलिकति मुड फ्रेस गर्न आएको। गर्मी पनि त्यस्तै छ, ठाउँ पनि तर बवाल छ। देख्नै सक्नुहुन्छ। My God, एकदम। त्यही हो साथी, घर बस्दा बस्दा दिक्क लागिसक्यो। यो स्लिपर क्लच हालेदेखि धक्काले स्टार्टै हुँदैन बाइक, दुई गियरमा नि यस्तो छ। स्लिपर क्लचले चाहिँ ब्याट्री लो बनायो भने त बिजोग बनाउँछ। बल्ल बल्ल भयो फाइनल्ली। यहाँको भ्यू चाहिँ अति बवाल छ यार, अति नै। यहाँ त ब्रेक हान्दा नि स्टप होला हौ। ओइ यत्तिको ठाउँमा चाहिँ होइन, काठमाडौँबाट नजिकै हो यो। यहाँतिर घर बनाउनु चाहिँ अति नै बवाल हुन्छ। यहाँबाट सीतापाइला तपाईँको लगभग आधी घन्टाको टाढा होला, धेरैमा धेरै। सो अघि नै यो बाटोबाट आएको, यही बाटोबाट फर्किन्छु म। उताबाट पनि जान मिल्छ, but I prefer from here. यहाँबाट उता धार्केको बाटो निस्किन्छ कि हेरौँ, let's see. If निस्क्यो भने त्यहाँबाट फर्किन्छु। So this is my first vlog with DJI Action 5 Pro. GoPro भन्दा चाहिँ यो DJI को ब्याट्री ब्याकअप न मिडिया मोडको झन्झट। If you have wireless mic DJI को, it can connect so easily. Just look at the view, man. म कुन चाहिँ जङ्गलमा आएर बसेँ जस्तो, कहाँ गाउँमा घुम्न गएको जस्तो फिल भइरहेको मलाई नि। अनि यहाँ माथि माथि गयो भने यहाँबाट स्विजरल्यान्ड पार्क पनि पुग्छ। यो चाहिँ के हो? सट्ट यहाँ गुम्बा सुम्बा पनि रहेछ। यहाँ त भन्नै सक्दैन, मन्दिर पनि रहेछ, गुम्बा पनि रहेछ। ओहो, बाटो चाहिँ अलिकति खतरनाकै छ। सो यहाँबाट कहाँ पुग्छ एकचोटि हेरिहालौँ। ओइ, हाम्रो फेरिङ बाइक चाहिँ झ्याउ छ, स्पेसल्ली अन्डरबेली हालेपछि तल छुने चान्सेस हुन्छ, बट that's okay. CBR हो, जहाँ पनि पुग्छ, अन रोड अफ रोड, यसलाई मतलबै छैन। यो भोलढुङ्गा, भोलढुङ्गा नाम मैले अहिलेसम्म सुनेको छैन, फर्स्ट टाइम सुन्दैछु भोलढुङ्गा। ए, यस्तो शीतल ठाउँमा नि घरमा एसी राखिरहेको छ यार, यस्तो हावा चल्छ यहाँ। इभन मेरो घरमै एसी चाहिँदैन, फ्यान त म चलाउँदिनँ अहिले। कहाँ पुग्छ त मलाई थाहा पनि छैन, तै पनि म हिँड्दैछु। कहिलेकाहीँ हराउनु नि पर्छ जिन्दगीमा, नयाँ नयाँ बाटो थाहा हुन्छ नि त। ओए कुकुर त हेर्दा कस्तो ज्याक हौ, अनुहार हेर्दा पनि डर लाग्दै थियो त।
ओए, भ्यू चाहिँ खतरा छ यार। ओके, ठ्याक्कै यहाँ ब्याट्री दाइको घरतिर पुग्दो रहेछ। रमाइलो ठाउँमा पुग्यो जोस्। ओए का पागल मान्छे यहाँ छ यार, सबै बाटो काटिदिएर मा फुली। ब्रेक मात्र गतिलो नभए त जान्थ्यो त्यो बुढो र म आज। त्यसरी बाटो चाहिँ काट्न हुँदैन। मुटु नै मेरो चाखमा आयो यार, म नै ढुक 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 भयो। उहु, सिट म्यान सिट, झन्डै म जान्थेँ आज। पछाडिको ब्रेक हानेको बाइक लात्तै चिप्लिएर। सो गाइज, बी केयरफुल यस्तो यस्तो इडियटहरू देखेर चाहिँ। सो म चाहिँ घर पुग्न लागेँ, यहाँबाट नजिकै छ। So bye, take care, ride safe, ride out. Vlog कस्तो लाग्यो, do comment down below. So thanks for watching, do subscribe to my channel.